कोही कोही साथी त हाम्रै ग्रेनेडबाट पनि घाइते हुनुभयो क्या। त्यहाँ चाहिँ एकदम अगाडि जानै दिएन क्या तपाईँको ग्रेनेड हानी हानेर। अनि दुईजना त काँटेतारभित्रै चाहिँ शहीद हुनुभयो त। एकजना रुकुमको हुनुहुन्थ्यो होइन, फायर त हामीले नै खोल्यौँ त, हामीले खोलिसकेपछि उसले पनि खोल्यो। पहिले त असिना जस्तै भयो, पछि पछि तपाईँको त्यो अब हतियारहरू जाम हुँदै गए। त्यो गर्ने बित्तिकै उसले झन् ठ्याक्कै त्यो हेरेर तल ठ्याक्कै ग्रेनेड खसालिदिँदो रहेछ क्या। हेर्नुहोस्, भेरी लाइट हान्यो नि त उसले, उज्यालो बनाएर नै झन् ग्रेनेड ठोकिदिन्छ त तल। भेरी लाइट हानिसकेपछि हामी अलि लुक्ने के, सेभ हुनु पर्यो होइन, कभरमा जानु पर्यो। अब त्यो भेरी लाइट नहान्ने बेला फेरि अगाडि बढ्ने हो। हामी अलि डाँडामै पुगिसकेका छौँ, त्यही भएर हामीलाई अलिक खेद्न पाएन। पछि चाहिँ खेड्यो रे कासन। अब कमान्डरले कासन दिइसकेपछि त ब्याक हुनु पर्यो। ब्याक भइसकेपछि हामी चाहिँ आफ्नो गन्तव्य स्थानतिर लाग्यो। एकजना पेटमै लागेको थियो हेर्नुहोस् है, एकजनाको चाहिँ टाउकोमा लागेको थियो। उहाँको लासै ल्याउन दिएन के हेर्नुहोस्, हामीले त्यहीँ छोडिदियो, अब के गर्ने बाध्यताले।